धेरैचोटि हामी आफै प्रार्थना गर्छौँ, त्यो गरिएको प्रार्थनामा हामी आफै विश्वास गर्दैनौँ। दानियलको पुस्तक पढ्नुभयो भने त्यहाँ पाउनुहुनेछ, जब दानियलले प्रार्थना गरिराखेको थियो उपवासको साथमा 21 दिनसम्म, अनि 21 दिनसम्म प्रार्थना गर्दाखेरि परमेश्वरले पहिलो दिनमा नै उत्तर दिनुभएको थियो। तर आत्मिक दुनियाँमा चाहिँ त्यो उत्तर आउँदाखेरि परमेश्वरले स्वर्गदूतहरूद्वारा चाहिँ त्यो उत्तर पठाउनु हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ आत्मिक दुनियाँमा लडाइँ भएको कुरा छ नि। त्यो उत्तर आउन 21 दिन लाग्यो। यद्यपि पहिलो दिनमा नै त्यो उत्तर आएको हो, तर त्यो उत्तर लिएर आउने जो परमेश्वरको दूत छ दानियल आउनका निम्ति चाहिँ आत्मिक दुनियाँमा उसलाई रोकिराखेको थियो। यसैले गर्दाखेरि तपाईँ नि मेरो प्रार्थना चाहिँ पहिलो दिनमा नै परमेश्वरले सुन्नुहुन्छ, तर लडन्त चाहिँ जबसम्म उत्तर आउँदैन तबसम्म गरिरहनु पर्ने हुन्छ। कसैले यसरी भन्छ, जब तपाईँ कुनै विषयको लागि प्रार्थना गर्नुहुन्छ र त्यो प्रार्थनालाई घरिघरि दोहोऱ्याइरहनुहुन्छ भने चाहिँ 100 तालमा गरिएको प्रार्थना चाहिँ पहिलो प्रार्थना चाहिँ विश्वासको हुन्छ भने चाहिँ 99वटा प्रार्थना चाहिँ अविश्वासको हुन्छ अरे। अर्थात् प्रभु मलाई मोबाइल चाहियो, मोबाइल चाहियो भनेर तपाईँले पहिलो दिन नितान्त आवश्यकता छ मलाई मोबाइलको भनेर प्रार्थना गर्नुभयो पहिलो दिन विश्वासको साथमा प्रभुलाई धन्यवाद दिएर उठ्नुभयो। भोलिपल्ट गएर मलाई मोबाइल चाहियो भन्नुभयो भने चाहिँ त्यो अविश्वास हो। पर्सि गएर मलाई मोबाइल चाहियो प्रभु भन्नुभयो भने चाहिँ अविश्वास हो, परमेश्वर बहिरो हुनुहुन्न। तर पहिलो दिनमा तपाईँले विश्वाससाथ प्रार्थना गर्नुभएको छ भने चाहिँ दोस्रो दिन चाहिँ तपाईँले भन्नुपर्छ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मैले मागेको कुरा दिइसक्नु भएको छ। यद्यपि त्यो कुरा तपाईँको हातमा आएको छ कि छैन त्योसित महत्त्वपूर्ण हुँदैन। महत्त्वपूर्ण कुरा चाहिँ यो हुन्छ कि तपाईँले पहिलो दिन गरेको प्रार्थना चाहिँ मेरो परमेश्वरले सुन्नुभयो भन्ने कुरा तपाईँले विश्वास गर्नुभएको छ कि छैन। धेरैचोटि हामी आफै प्रार्थना गर्छौँ, त्यो गरिएको प्रार्थनामा हामी आफै विश्वास गर्दैनौँ। त्यस्तो हुन्छ? तपाईँले गर्नुहुन्छ प्रार्थना र प्रार्थना गरेर निस्किसकेपछि आफैले गरेको प्रार्थनामा तपाईँ के गर्नुहुन्न? आफैले विश्वास गर्नु हुन्छ क्या हो, प्रार्थना त गरेँ। अनि जहिले पनि याद गर्नुहोस्, तपाईँले घुँडा टेकेर या भित्र कसरी प्रार्थना गर्दै हुनुहुन्छ प्रभुलाई, त्यो प्रार्थना अनि त्यो दैलोबाट निस्किसकेपछि आमेन पश्चातको जीवन चाहिँ मिल्न पर्ने हुन्छ। त्यो भित्रको प्रार्थना र जीवनशैली चाहिँ म्याच भएन भने, अनि सँगसँगै तपाईँले जो मानिसहरूसित बातचित गर्नुहुँदैछ त्यो पनि तपाईँको भित्र गरेको प्रार्थनासित मिल्नुपर्छ। भित्र प्रार्थना गर्छ, प्रभु तपाईँ पवित्र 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 भनेर प्रार्थना गर्छ, आँसु चुहाउँछ र त्यो उपस्थितिमा बस्छ, अनि बाहिर आएर चाहिँ ओइ गोक्ते भन्दै गरेको हुन्छ छोरालाई है। अनि कोही बुढाले बुढी कराउँदै गरेको हुन्छ, बुढीले बुढा कराउँदै गरेको हुन्छ, बाहिर घरबाट निस्क्यो छिमेकीसित रिसाइराखेको छ, उता गयो उयो छिमेकीसित उसको सम्बन्ध राम्रो छैन, उता गयो त्योसित आँखा तरेर हिँडिराखेको छ। मिल्यो? मिल्छ? भित्र चाहिँ हामी के प्रार्थना गरेर आयौँ? तपाईँ पवित्र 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 हुनुहुन्छ अरे। अनि याकुबको किताबले के भन्छ भने एउटै पाइपबाट मैला र सफा पानी निक्लन्छ भनेर प्रश्न गरेको छ। निक्लँदैन, कि त सफा निस्किन पर्यो कि त मैला निक्लिन पर्यो। अनि यदि तपाईँको भित्रको जीवन चाहिँ त्यस्तो छ, बाहिरको जीवन चाहिँ त्यस्तो छ भने चाहिँ परमेश्वरले राम्रो डिस्क्रिप्सन यीशु प्रभुले मत्ती 23 अध्यायमा दिनुभएको छ, जहाँ चाहिँ परमेश्वरले पाखण्डी भनेर शब्द युज गर्नुभएको छ। छेउको साथीलाई भन न, पाखण्डी भनेको छ अरे हौ भन त। भित्र अर्कै, बाहिर अर्कै। अनि यसै कारणले गर्दाखेरि तपाईँले जे प्रार्थना गर्नुहुन्छ त्यो प्रार्थनासँग तपाईँको बाहिरको व्यक्तिसितको सम्बन्ध, तपाईँको बोली, तपाईँको आचरण पनि म्याच हुन पर्यो। हालेलुया। अब हामी यहाँ कति सुन्दर, एकदम कस्तो राम्रो देखिरहेछ हेर्नुहोस् त। हामीलाई एकअर्कालाई यसो फर्केर हेर्नु भएको छ, कस्तो राम्रो जेन्टल अनुशासनमा कति मजाले प्रभु नै छेउमा बसे जस्तो बस्नु भएको छ। लागेको छ कि छैन भन्नु त? अब तपाईँ कल्पना गर्नुहोस्, तपाईँ काम गर्ने ठाउँमा, तपाईँको घरमा, तपाईँको पति पत्नीको सम्बन्धमा, बाउ आमासितको सम्बन्धमा, गाउँ समाजमा तपाईँलाई यस्तै देखिन्छ? के नाप्नुपर्छ? प्रेसर नाप्नुपर्छ। कतिको प्रेसर त ब्रेक फेल भएको हुन्छ, त्यो थामिँदैन, थामिने बरु यसलाई चलाउनु भन्दा चाहिँ बरु भरे आउँछु भन्छ मान्छे।
ब्रेक फेल भएर बसिरहेको हुन्छ। अहिले चाहिँ मलाई नचलाइ भनेर बसिराखेको हुन्छ। जहाँ तपाईँले आफ्नो मनलाई नियन्त्रण र शान्ति राख्नुहुन्छ नि, तपाईँको सबै कुरा शान्ति बसेको हुन्छ। फिलिपी 4:4, 5, 6, 7 पदले के भन्छ? सबै चिन्ता फिक्री परमेश्वरमा राखिदियो, अनि के गर? अनि के गर? सबै चिन्ता फिक्र चाहिँ निवेदन साथ तिमीले के गर? परमेश्वरमा राख, अनि परमेश्वरलाई धन्यवाद दियो, प्रार्थना गर। मेरो पछि पछि भन्नुहोस्, प्रार्थना गर्ने मान्छेले चिन्ता गर्दैन, चिन्ता गर्ने मान्छेले प्रार्थना गरेको छैन। यो दुईवटा कुरा सँगै जाँदैन कहिले पनि। यो अँध्यारो र उज्यालो जस्तै हो, they can work together. लुका 18:1 भन्नुभयो, निराशा नहुनलाई के गर? निराशा नहुनलाई के गर? कसले भन्नुभयो? स्वर्गीय र पृथ्वी बनाउने सृष्टिकर्ता परमेश्वरको पुत्रले भन्नुभएको।